छोडिदिनु न माथिबाट।
सकाइ गीता।
यो मुनि ढ्याप्पै बसेको छ। अब अस्ति पनि धेरै कुरा सिक्नु भएको छ तालिममा पनि, होइन? जस्तै हो, यो अन्डा यदि आधीमा मात्रै पुग्यो अथवा हल्का गरेर तल ढ्याप्पै बस्दैन भने त्यो अन्डा बिग्रेको भन्ने बुझ्नुपर्छ हामीले, होइन? अब यसमा नुन हाल्नु, यो अन्डा यहीँनिर होस्। अब नुन हाल्दै जानु, तपाईँ घोल्दै जानु, नुन चाहिँ मजाले घोल्नु।
हाम्रो मिसन, साना किसान हाम्रो मिसन, सुलभ कर्जामा निम्न वर्गमा, सुलभ कर्जामा निम्न वर्गमा, देशैभरिको किसानहरूको।
अब जस्तै हामीले यो 20 लिटरकोमा यहाँ 2 लिटर चाहिँ कम पारेको छ होला पानी। यो 20 लिटरकोमा चाहिँ हामीले यहाँ कति, 1.5 केजी जति हालिदियो, होइन नुन?
17 लिटर भनौँ न। 2 केजी।
2 केजी हालियो।
अर्को डब्बा पनि ल्याएर हालिदियो नि त। 2 केजीको हाराहारीमा चाहिँ नुन गइसक्यो। अब यहाँ हेर्नु त, सबैले यहाँ हेर्नु त, यो आयो अन्डा। अघि सुरुमा हामीले सुरुमा हाल्दाखेरि त सट्टै हुँदै गएको थियो। यो अन्डा हाल्नुको कारण चाहिँ भनेको पानीमा यो नुनको मात्रा घनत्व थाहा पाउनलाई हो, होइन? अब यो अन्डा निस्किसकेपछि यहाँ हेर्नु, यो अन्डा अब यसरी उत्रियो। अब यसलाई बाहिर निकाल्ने, अनि हामीसँग धान छ कहाँ? अब धान भयो। अब यसमा चाहिँ यो अन्डा झिकेर धान हाल्ने हो। अब धान हाल्दाखेरि ट्याप्पै हाल्न मिलेन। यहाँ धान हालेको पनि देखाउँ।
अझै हाल्नु लागि।
ल्याउनु, ल्याउनु, अलिकति ल्याउनु।
माटो बनेको।
यो एक गान बनाउनु ल्याउनु न।
लिएन एउटा बोरा।
धान हाल्ने, जति धान ल्याएको छ त्यसलाई यो एकचोटि बनाएको घोलले चाहिँ अब 3 धानसम्म धान मजाले शुद्धिकरण गर्न सक्छ। यो चाहिँ नुन पानी उपचार चाहिँ होइन है, यो भन्दाखेरि यो शैली फरक भए पनि यो उपचार विधि चाहिँ होइन। यसको उपचार विधि भनेको चाहिँ अब यही विधि पछाडि यसमा हामीले फङ्गसको लागि बेबिस्टिनहरू युज गर्छौँ।
हामीले 100% उमार्ने प्रविधि।
हो, 100% उमार्न सक्ने, 100 नै चाहिँ नभन्नु, 90% उमार्ने प्रविधि यो विधि अपनाइयो भने 95, 90 हाराहारी हुन्छ।
कति हाल्नु लाग्छ?
हाल्नु,
ल, पैसा हाल्नु।
धेरै नलाग्नु।
अब यो धान हाल्दाखेरि भनेको चाहिँ हामीले चलाएर यो पोकटाहरू पटाउने भाग राख्ने गरी हाल्नुपर्छ, ट्याप्पै पार्नु पनि हुँदैन, होइन? पानी त छ नि त, तर अझै हाल्नु। यो तलै हाल्नु। अब यो पानी अलिकति अब चलाउन मिल्नेसम्म हाल्नु। अब यति गरेपछि यसलाई तल हात हालेर मजाले झम्ने, बिग्रेको त आइगयो यो। अघि कालो कालो भन्दै थियो, त्यो काला काला पनि आयो।
पोटिलो पनि छ त।
हो, अनि त्यो झट्टै हेर्दा तपाईँ पोटिलो धान पनि हुन्छ, तर उमार शक्ति गएको, कुद्दीले खाएको, गरेको सबै यहाँ आउँछ।
हामीले पनि अस्ति पकाएको त्यो चप्पारै उम्रिने छ त्यस्तै।
त्यस्तो रोगी पनि छ नि त। अब त्यो मात्रै पनि होइन, जस्तो तपाईँको रोगी छ भने पनि जान्छ यही धान, यो नुन पानी गयो त्यसमा, बाहिर जान्छ। तपाईँको ब्याडमा पुग्दैन।
रोग चाहिँ उतार्ने रहेछ।
रोग चाहिँ उतार्ने। ऊ त्यस्तो तपाईँले फालेको कुरा गर्नु नि, त्यो यदि ब्याडमै थियो भने त्यो पहेँलिनु थाल्ने, अब जड्न थालिहाल्छ क्या आफै, उम्रिसक्यो। उम्रिँदै नउम्रिने त होइन नि त, उम्रेपछि कि कुखुरा मरिजाने कि मरिजाने गर्छ। अस्वस्थ धान हो नि त। अस्वस्थ धान। अब यो मजाले केलाएर हेर्नु नि,
त्यो माथिको फ्याँक त।
तपाईँले यहाँ, अब यहाँ यो देखिँदैछ, तर यहाँ भित्र त अब फेरि यसो हेर्दा त
त्यसो भने बिउमा मर्ने कारणै त्यो रहेछ, पहेँलो हुने कारण है।
पोचिसकेको छैन मुनि।
त्यसको वेट त छ नि, तर त्यो नुन पानीले चाहिँ उसलाई
अस्वस्थ भन्ने कुरा बुझाएको छु, स्वस्थलाई मात्रै बुझाएको छु।
यो फाल्नु पऱ्यो माथिको।
फाल्नु त्यहाँ होइन।
यो चाहिँ यसरी एकचोटि हालेर चाहिँ चलाउने, अनि 1-2 मिनट।
तपाईँको तल चलाउँदाखेरि चाहिँ तपाईँको झट्टै निकाल्नु हो भने तलको शुद्ध धान पनि चलिरहेको हुन्छ क्या, त्यो चलेको धान आउँछ। तर ठिक्रेर दिएपछि अब
त्यो चाहिँ काट्नु न, त्यो पानी।
माथिको त काट्नु।
त्यो भनेको तपाईँको यस्तो ठुलो आरी हुन्छ क्या, पानी पर्दैन दाजु।
त्यसो नि यो माथिको त सट्टै पटाउनु न, अझै चलाउनु तपाईँले एकचोटि।
तपाईँ
एकचोटि चलाउनु र 1 मिनट 2 मिनट रोक्नु। यो धेरै भयो पानी दियो भने अझै त्यो कम पार्नु। चलाउँदाखेरि त्यो।
यसको यति पानीमा बनाएर त्यो पानी डुब्ने गरी ऊ हाल्दा भइहाल्छ नि, होइन र? तैरिने गरीको।
डुब्ने गरी पनि हुँदैन। जस्तो तपाईँको यसो चलाउँदाखेरि चाहिँ यो माथिको पोकटा र तल शुद्ध धान बसेको चाहिँ ग्याप बसोस् क्या।
त्यही त, ग्याप बसो, यति ग्याप बसो भन्दा भइहाल्छ नि।
एक बिता जति ग्याप बसाउनु पर्छ। त्यति गर्नु तपाईँले माथिको तान्दा तलको चल्दैन।
हो।
नत्र तपाईँले यो माथिकै तान्दा पनि हो, त्यसरी चल्छ क्या तल, भने त्यही शुद्ध धान आइदियो।
सकिन आँट्यो, यो अन्तिम पोइन्टमा पुगिसक्यो।
अब हामीले शुद्ध धान निकाल्यौँ। अब यसलाई तपाईँहरूले 24 घन्टा ढड्याउनुहुन्छ, होइन? 24 घन्टा ढड्याउँदा भयो। त्यस पछाडि निकालेर गुम्स्याएको छ नि हामीले। अनि चाहिँ निकालेर गुम्स्याउनलाई चाहिँ बेबिस्टिन भन्ने पाउडर अनि अहिले हामीले ल्याएको छैन नि।
छ त, बोरामा आएको छ त यसको त।
हो, यो भनेको त अनि यसले त जति बिउ त्यति मात्रा पठाइदिएको छ। तपाईँले त एक बोरा ल्याउनु, यो एक बोराको 35 केजी बोरामा पठाइदिएको हो। यो सबै एक बोराको यो प्याकेटभित्र नि सबै मलमाल पार्ने यो उयोमा। अब तपाईँले ढड्याउने गुम्स्याउनुभन्दा अगाडि ढड्याएर निकालेपछि यसलाई मलमाल पारिदिने, अनि बोरामा पाटाको बोरामा हुन्छ, त्यहीमा हालेर गुम्स्याइदिने। गुम्स्याएको 2-3 दिनमा फुट्छ। अहिलेको टेम्परेचरमा त 1 दिन, 2 दिनमा, 2 दिनमा पुग्नु पर्दैन।
पनि होइन।
2 दिनमा फुट्छ।
1.5 दिनमा तपाईँको। अब ट्रेमा राख्न चाहिँ हामीले जस्तै तपाईँहरूले ब्याडमा हाल्न र बर्र फुटाउँदा भयो, होइन? हाम्रो ट्रेमा चाहिँ ठिक्क यसरी टुसा फुट्छ नि यो।
टुसा, पट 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 मात्रै फुटेर
फुटिसक्दाखेरि ट्रेमा हाल्ने।
त्यो ट्रेमा हाल्दाखेरि त अब सकियो, तर त्यो राखेर त्यो ट्रेमा मिलाउने कुरा चाहिँ बाक्लो पातलो चाहिँ हामीले जान्नु पर्यो क्या।
त्यो त पछि ट्रे आउँदाखेरि सर आउनुहुन्छ नि एकचोटि त। त्यहाँ एउटा मिसिन हुन्छ क्या, घुवालो घुवालो पार्ने, त्यसले अलिकति मिलाउने, त्यसपछि हातले थप्प मिलाउने। त्यहाँ अस्ति के गरेको देखेको थिएँ मैले कता कता भिडियोहरूमा।
म हालिरहेको छु।
लु, सिद्धियो।
त्यही म हेर्दै थिएँ क्या।
सक्यो अब।